देह व्यापारमा लागेको कुरा देखाउनु एकदम राम्रो हो भनेर डाक्टर बाबुराम भट्टराईले पनि जिकिर गर्नु भनेको दुनियाँ हँसाउने, जग हँसाउने कुरो भएको छ। डाक्टर बाबुराम भट्टराई जनयुद्ध लड्नेहरू आज देह व्यापारमा छन्, शरीर बेचिरहेका छन् र त्यहाँ कपडा उतार्दै गरेकी एउटी युवती देखेर झलास हुन्छन्, ओठतालु खङरङ्गै सुक्छ। प्रकाश सपुतजीको कुरा छ, उहाँले एमसिसीको समर्थन गर्नुभएको कुरो पनि तपाईँलाई थाहा छ। हो, उनी चर्चाको लागि, परिचर्चाको लागि, अलिकति पब्लिसिटी स्टन्टको लागि दुर्गेश थापाभन्दा अलिक फरक तरिकाले आएका माओवादी केन्द्रलाई यसले हल्लाएको यो गीतका नकारात्मक पक्षहरू छन् केही, जस्तो त्यो के हो मलाई सोध्नुहोस्, म भन्छु ती नकारात्मक पक्षलाई एडिट गरेर कैँचीले किचे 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 काटिदिन सक्नुहुन्छ तपाईँले। जस्तो म पनि यो जनयुद्धको उत्पादन हो, अहिलेसम्म सांसद मन्त्री केही पनि भएको छैन म, तर म फर्स्ट एड भइन, पिएचडी लेभल बनाएँ, कुनै मन्त्रीभन्दा कम चर्चा छैन, आफ्नो एउटा व्यक्तित्व कृतित्व पनि मेन्टेन गरेर हिँडेको छु। अहिलेको बहुचर्चित गीत पीरको बारेमा बुझ्नको लागि सिधै प्रकाश सपुतजीलाई फोन गर्दैछु। गायक महोदय प्रकाश सपुत, विद्यार्थी सङ्गठनमा लागेको मानिस म, जसको नेतृत्व कमरेड प्रचण्ड र मोहन वैद्यले गर्नुभएको थियो र 2046 सालको जनआन्दोलन हुँदै 2048 सालमा पार्टी सदस्यता प्राप्त गरेर जनयुद्धको पहिलो लटको नेता भन्नुहोस् या कार्यकर्ता हुने दुर्लभ सौभाग्य बटुलेको मान्छे हो पुण्य गौतम। तपाईँलाई मैले यो गीतको विषयमा केही कुरा भन्नु अगाडि प्रकाश सपुतजी मेरो भाइ हुनुहुन्छ, प्रखर गायक हुनुहुन्छ, तेज तरार हुनुहुन्छ, बहुप्रतिभाको धनी हुनुहुन्छ, तर उहाँ कन्ट्रोभर्सी सृजना गर्न चाहिँ दुर्गेश थापाभन्दा पनि अगाडि हुनुहुन्छ, चलाख हुनुहुन्छ। जस्तो नेपालको इतिहासमा सबभन्दा बढी भ्युजको सलामी खाएको गीत भनेर चिनिने गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीतमा शम्भु राईको भाका काटी कुटी दुरुस्तै अक्कल अनुसारको नक्कल गरियो भनेर त्यतिखेर शम्भु राईजीले हङ्गामा गर्नुभयो अनि हामीले सुन्यौँ पनि। र त्यो गीतमा शम्भु राईलाई अलिकति ब्यालेन्स गर्नको निम्ति कन्भिन्स गर्न मैले पनि भूमिका खेलेको थिएँ र अन्ततोगत्वा रचना रिमालको गीत भने जस्तै अन्जु र रचनाको जुन लफडा परेको थियो त्यस्तै
तपाईँले यो भनिराख्दा नि जस्तो उनले गाएको गीतले नेपालको राजनीतिक नै भूकम्प आए जत्तिकै हुन्छ भन्न पनि त मिल्ला नि। एउटा राजनीति नै हल्लाउने खालको गीत बनाउँछन् अथवा जनचासोको गीत बनाउँछन् भन्न पनि मिल्ला नि, उनले गलत नै गर्छन् भन्ने कहाँबाट हुन्छ?
ओहो होइन हल्लाए होइन हल्लियो हल्लियो गीतको कारण जस्तो लुट्न सके लुट कान्छा भन्ने जुन पशुपति शर्माको गीत थियो, त्यसै गरी यसले एउटा कित्ता एउटा राजनीतिक पार्टीलाई भनौँ खोलेर भन्दा माओवादी केन्द्रलाई यसले हल्लाएको छ, नहल्लाएको होइन। र अर्को कुरो अलिकति उनको विषयमा भन्नुपर्दा योभन्दा अगाडि जस्तो नारायण गोपालको बहिनीको दया छ भने रोधी घर दाइना चाहिँ नभने भन्ने भाकालाई पनि टपक्क टिपेर प्रीति आलेसँग एउटा गीत मार्केटमा ल्याए, ला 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 ला, हो यो टाइपको भाका ठ्याक्कै कपी एन्ड पेस्ट गरिएको कुरो बुझ्न गाह्रो छैन। अनि केही समय अगाडि तपाईँ हामीले बहसै गरेका थियौँ, म नेपालमा किन जन्मिएँ, जर्मन जापानमा किन जन्मिएन भनेर आफ्नो कमजोर देशभक्ति पनि उहाँले देखाउनु भयो। अझ त्यतिले नपुगेर एमसिसीको समर्थन पनि उहाँले गर्नुभएको कुरा तपाईँलाई थाहा छ र रक्सीको विज्ञापनमा पनि उहाँ देखा पर्नुभयो। त्यसकारण कन्ट्रोभर्सी क्रिएट गर्ने एउटा सफल गायक, गला चाहिँ असाध्यै राम्रो छ उहाँको, भाका पनि टपक्कै टिप्नुहुन्छ। र यो अहिले पिर भन्ने गीत यो गीती कथा हो खासमा।
जनताले अहिले के भन्दैछन् भने नि, जसले देश बनाउँछु भनेर लागे केही गर्न सकेनन्, अनि एउटा कलाकारको क्रिएटिभिटीमा चाहिँ हिलो छ्याप्ने काम गर्छन्। पुण्य गौतम जस्ता व्यक्तिहरू पनि यसमा लागेका छन्, केही नेताहरू पनि लागेका छन्, स्ट्याटसहरू पनि देखिएको छ भन्ने खालका कुरा जनताले गर्छन्।
होइन होइन होइन, यो सवालमा तपाईँले मलाई बुझ्न सक्नु भएन। मैले त भनिरहेको छु खबरदार, एउटा स्रष्टाको सृजनामा धावा बोल्न पाइँदैन, जनकारवाही जस्ता शब्दहरू फिर्ता लिनुहोस्। हो, तपाईँहरूलाई त्यो गीतका शब्दहरू भाकामा चित्त बुझ्दैन भने तपाईँले कानुनी उपचार गर्ने ठाउँ आफ्नो ठाउँमा होला, तर एउटा गायकलाई ह्यारेसमेन्ट हुने गरी मोबाइलै अफ गर्नुपर्ने गरी भाइ प्रकाश सपुतलाई यसरी ह्यारेस्ट गर्नु हुँदैन, नम्बर एक। नम्बर दुई, जहाँसम्म यो गीत छ
तपाईँको दोहोरो कुरो भयो क्या, जनताले पनि खालि यही भन्छन्, अहिले कहिले प्रकाश सपुतले गर्न पाइँदैन, कहिले प्रकाश सपुतले कपी भन्नुहुन्छ।
होइन यस्तो के सुन्नु न, मेरो कुरो होइन होइन, मेरो कुरो बुझ्नको लागि अलिकति डिप्लोमेटिक दिमाग र सन्तुलन चाहिन्छ। मैले कहिल्यै एकपक्षीय कुरा गर्दिनँ, दोहोरो कुरा गर्छु, गुण र दोष अवलम्बन गर्छु, त्यसका मेजरमेन्टहरू हुन्छ। जस्तो यो गीतका नकारात्मक पक्षहरू छन् केही, जस्तो त्यो के हो मलाई सोध्नुहोस्, म भन्छु ती नकारात्मक पक्षलाई एडिट गरेर कैँचीले किचे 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 काटिदिन सक्नुहुन्छ तपाईँले। जस्तो त्यो भनेको के भने यो गीत जब स्टार्ट हुन्छ, यो गीतको कथा जनयुद्धको पृष्ठभूमि वरिपरि बुनिएको छ। यो समग्रमा भन्दा एउटा अधुरो क्रान्तिको गीति कथा हो।
होइन, जनयुद्धको असफलतालाई चाहिँ जोडिएको छ। जनयुद्ध
यस, मैले भनिहालेँ, अधुरो क्रान्ति जनयुद्धको असफलताको गीति कथा हो यो। र त्यो गीति कथामा अरू कुराहरू, गुनासोहरू, त्यहाँका यथार्थ कुरोहरू ल्याउनु ठिक हो, किनभने जनयुद्धमा मृत्यु वा मुक्तिको लागि कसम खाएर, शपथ खाएर, कफन बाँधेर हिँडेका योद्धाहरूले आज के पाए, यो सोध्नु जायज हो। उनीहरूको तरतरी रगत र पसिना खाडीका देशहरूमा 32, 36, 50 डिग्री सेन्टिग्रेडको तातोमा बितिरहेको छ, चुहिरहेको छ, यो कुरो पनि ठिकै हो। र एउटा जनयुद्धबाट खारिएर त्यो राप र तापबाट आएको दम्पति बिचमा द्वन्द्व हुन्छ, श्रीमती बाहिर जान्छन्, उनलाई लगभग बन्धक बनाइन्छ। अनि उही 60को दशकमा डाक्टर बाबुराम भट्टराईले लगाएको जस्तै ल्याचे क्याप लगाएर श्रीमान भनिएका हाम्रा प्रकाशजी खोच्याङ खोच्याङ गर्दै हिँड्नुहुन्छ। उहाँको आफ्नो कथा छ, आफ्नो व्यथा छ, अधुरो अधुरो अपुरो चाहना र सपनाका कथाहरू आफ्नो ठाउँमा एकदम जायज छ, सल्युट गर्नुपर्छ, त्यहाँसम्म ठिक छ, सबै कुरो गुनासो गर्न पाइन्छ। तर कहाँनिर गीतले विचलन हासिल गर्छ भने, कहाँनिर विचलनमा गएर अल्झिन्छ भने त्यसको निकास के त भन्दा, एक दिन प्रकाश सपुत आफू पनि फ्रस्ट्रेट भएर मुड फ्रेसको लागि कतै जान्छन् र त्यहाँ कपडा उतार्दै गरेकी एउटी युवती देखेर झलास हुन्छन्, ओठतालु खङरङ्गै सुक्छ अनि नौनारी फत्रकै गल्छ। यसो हेरेको त आफ्नो विवाहमा उद्घोषण गर्न आएकी माओवादी जनयुद्धको कमान्डर छिन् उनी। त्यसपछि उनी झस्किन्छन् र त्यहाँबाट रुँदै कराउँदै जान्छन्। मैले भन्न खोजेको कुरा के भने, एकाध कुनै ठाउँमा यस्ता कुरा भयो होला, तर त्यसलाई मूलधार बनाएर जनयुद्ध लड्नेहरू आज देह व्यापारमा छन्, शरीर बेचिरहेका छन्, नगरवधु छन् भन्ने शिक्षा दिनु सट्टा, जस्तो म पनि यो जनयुद्धको उत्पादन हो, अहिलेसम्म सांसद मन्त्री केही पनि भएको छैन म, तर म फर्स्ट एड भइन, PhD level बनाएँ, कुनै मन्त्रीभन्दा कम चर्चा छैन, आफ्नो एउटा व्यक्तित्व कृतित्व पनि मेन्टेन गरेर हिँडेको छु। कतिले कृषिमा उन्नति गरेका छन्, कतिपयले विभिन्न थरी चमत्कार गरेका छन्, इन्टरप्रेनरसिपमा लगेका छन्, पढेका छन्, अध्ययन गरेका छन्, आफ्नो छुट्टै व्यक्तित्व बनाएका छन्। तर मर्नुभन्दा आत्महत्या गर्नु जाति भन्ने चुत्थो विकल्प दिनु हुँदैन। यसको विकल्प के दिनु पर्थ्यो भने ती महिला कुनै उद्यमशीलतामा गएको, जिन्दगीलाई अगाडि बढाइरहेको एउटा सकारात्मक म्यासेज दिनुपर्छ कि we shall overcome भन्ने गीत गाउने बबी स्यान्डर्स जस्तो विश्वप्रसिद्ध गायकले के भन्नुभयो? गीतले समाजमा शिक्षा र चेतनाको उज्यालो आलोक दिन सक्नुपर्छ।
पुण्यजी, गफ मात्रै ठुला गरेर हुँदैन नि, तपाईँ आफैले माओवादी छोडेर हिँड्नुभयो, के कुरो गर्नु त?
होइन, छोडेको भन्दा पनि मैले सिद्धान्त विचारमा डिफ्रेन्सेस भइसकेपछि मैले आफ्नो तरिकाले, अब माओवादी छोड्या र नछोड्या के भन्नुहुन्छ, आखिर रहेछ श्रीकृष्ण एक भने जस्तै एमालेमै एकीकरण भयो, हामी सबै एमालेमै, र त्यसपछि नेकपा बन्यो। नेकपा बनिसकेपछि अब अलग हुँदाखेरि म एकीकृत समाजवादी भएँ, त्यो कुनै ठुलो कुरो भएन। मैले आफ्नो वर्ग, आफ्नो कित्ता, आफ्नो आन्दोलन कहिले पनि छोडेर विजातीय कित्तामा गएको छैन। देश जनता समृद्धिको पक्षमा डाउन टु अर्थ इमेज बनाएर अगाडि बढिरहेको छु। र जहाँसम्म प्रकाश सपुतजीको कुरा छ, उहाँले एमसिसीको समर्थन गर्नुभएको कुरो पनि तपाईँलाई थाहा छ। र अहिले यो गीतको विषयमा दुईटा अति, ए यो गीत महान हो, यसमा केही पनि कमी कमजोरी छैन भन्ने एक खालको देवत्वकरण गर्ने अति सुरु भएको छ। र अर्को चाहिँ घटिया हो, निकृष्ट हो, यस्तो गीत हटाउनुपर्छ, कारवाही गर्नुपर्छ, खबरदार यस्ता अतिमा पनि बहकिनु हुँदैन। म माओवादी साथीहरूलाई पनि धैर्यधारण गर्नको निम्ति भन्छु। र प्रकाश सपुतजी, तपाईँले पनि कृपया जब आपत्ति भयो भने पशुपति शर्माले पनि केही ट्रिम गर्नुभएको थियो, किचकिच किचकिच क्याच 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 गरेर तपाईँले दुई अंश दुईवटा सिन हटाइदिनु भयो भने, किनभने तपाईँलाई थाहा छ नि जस्टिन बिबर बेबी बेबी ए गाइसकेपछि उनी सफलताको सातो आसमानमा पुगे क्यानाडामा। उनलाई हलिउड क्षेत्रबाट एउटा अफर आयो रक्सीको विज्ञापन गर्नको निम्ति बियर कारखानाको, तर उनले करोडौँ डलरको त्यो अफर पनि अस्वीकार गरे। समाजमा जहिले पनि स्वस्थ राम्रो सन्देश दिनुपर्छ, त्यसले नकारात्मक पाटो त्यसका अँध्यारा पक्षहरूलाई डार्क साइडहरूलाई खोतल्ने होइन। र एउटा जनयुद्धमा हार खाएको, असफल भएको जनयुद्धको उद्देश्य र लक्ष्य एक हिसाबले अब गणतन्त्र आयो, केही स्वतन्त्रताहरू प्राप्त गरे, त्यो आफ्नो ठाउँमा छँदैछ, तर समाजवाद जनवादको लक्ष्य अधुरो अपुरो रहिसकेपछि फ्रस्ट्रेसनमा गएको एउटा पात्रले यसरी प्रेस्टिट्युसन गर्ने, समाजमा रङ्गीन रातहरू बिताउने यस्तो कुरा कल्पना पनि गर्न सक्दैन। यो शिक्षा राम्रो होइन। म त भन्छु जनयुद्ध मात्रै होइन, हरेक आन्दोलन हरेक ठाउँबाट मान्छे फ्रस्ट्रेट भएर देह व्यापारमा लागेको कुरा देखाउनु एकदम राम्रो हो भनेर डाक्टर बाबुराम भट्टराईले पनि जिकिर गर्नु भनेको दुनियाँ हँसाउने, जग हँसाउने कुरो भएको छ। डाक्टर बाबुराम भट्टराई, तपाईँ आफै यो क्रान्तिको स्रष्टामध्ये एक हुनुहुन्छ। थर्ड इन कमान्ड भएर तपाईँले काम गर्नुभयो। प्रचण्ड र मोहन वैद्यपछि तपाईँ नै कमान्डर हुनुहुन्थ्यो। यो जिम्मेवारी तपाईँले पनि लिनुपर्छ। तपाईँले कम्युनिस्ट आन्दोलनमा सरासर धोका दिएर वर्गीय हिसाबले पनि अर्को कित्तामा जानुभयो, राष्ट्रवादी धार छोड्नुभयो। आज तपाईँ साखुलले पल्टिने यो अधिकार तपाईँलाई छैन।
होइन, तपाईँले भने जस्तो किन कैँची लाउने त? त्यो गीतमा प्रकाश सपुतले एउटा काहीँ न काहीँ भएका घटनालाई चाहिँ एउटा इक्जाम्पलको रूपमा ल्यायो नि त, किन कैँची लाउने?
तर त्यसलाई यस्तो सर, त्यसलाई मूलधार बनाउनु भएन नि। समाजमा तपाईँले के शिक्षा दिने? शिक्षा भनेको होइन।
त्यो शिक्षा दिने भनेको त यस्तो चिज हुन दिनु हुँदैन, राजनीतिक परिवर्तनले के ल्यायो भनेर देखाउन खोजेको हो नि त।
सुन्नुहोस्, करिश्मा मानन्धर एउटा कलाकार, उहाँले 46 वर्षको उमेरमा अब म 8 कक्षादेखि पढ्छु भन्ने सङ्कल्प गर्नुभयो। त्यसैलाई एउटा उदाहरण बनाएर एउटा प्रौढ शिक्षा लिने उमेरमा पनि एउटी युवती पढ्न गइन्, अथवा किसान काम गरिन्, अथवा समाजलाई नयाँ चेतनाको दियो बालिन्, अथवा नयाँ क्रान्तिको बीजारोपण गरिन् भन्ने सन्देश पो दिनुपर्छ। ठिक छ
होइन, यस्तो गल्ती छ, यो सच्याउनुपर्छ हामीले, हाम्रो राजनीतिक नेतृत्वबाट कमजोरी भएको रहेछ भन्ने कि गीत हटाउँछ कि हटाउँदैन, नभए तँलाई म जिताइदिन्छु भन्ने।
होइन? एउटा कुरो के भने माओवादीले बुझे जस्तो अब ठ्याक्कै आइएनजिओबाट परिचालित भएर अहिले माओवादी जनदललाई बदनाम गर्नको निम्ति प्रकाश सपुतले चुनावको बेलामा यो खालको खेलो फन्डा गरेका हुन् भन्ने कुरोपछि मलाई विश्वास छैन। हो, उनी चर्चाको लागि, परिचर्चाको लागि, अलिकति पब्लिसिटी स्टन्टको लागि दुर्गेश थापाभन्दा अलिक फरक तरिकाले आएका होलान्, उनको नियतलाई म शङ्का गर्दिनँ। तर प्रकाश सपुत जस्तो एउटा जिम्मेवार समाजलाई नयाँ दिग्दर्शन गर्नुपर्ने गायकले फ्रस्ट्रेसनको निकास वेश्यावृत्ति अथवा प्रेस्टिट्युसन हो भन्ने दिनुहुन्छ भने त्योभन्दा नराम्रो कुरो केही पनि हुँदैन।
पुण्यजी, तपाईँको नेतृत्वले होइन, तपाईँको नेतृत्वलाई एउटा गीतले हल्लाइदिन्छ भने त्यो कस्तो खालको नेतृत्व त?
यति साह्रै आतङ्कित भएर लग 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 काम्नु पर्दैन। मेरो नेतृत्व होइन, म यस्तो यस्तो मेरो नेता होइन उहाँहरू।
स्ट्याटस हेर्नुहोस् न, तपाईँकै नेताहरूका स्ट्याटस हेर्नुहोस् न।
अब म एकीकृत माओवादीमा छैन, माफ गर्नुहोला, मैले त्यसको जिम्मेवारी लिनु पर्दैन। र यदि म त्यहाँ थिएँ भने पनि म आफ्नो स्ट्यान्डमा रहन्थेँ। तपाईँलाई एउटा कुरा भनिहालौँ कि प्रकाश सपुत एउटा गायक हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, गायकलाई कदर गर्नुपर्छ, स्रष्टाहरूको सम्मान इज्जत गर्नुपर्छ। यसै पनि कलाकार राष्ट्रका गहना हुन्, भावुक हुन्छन्, कलाको पुजारी हुँ म पनि, कलाकार हुन नसके पनि। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने प्रकाश सपुतले पनि आफै बुझेर, कसैको करकापमा होइन, यो केही मानिसहरूको संवेदना भावनामा ठेस लाग्यो भने जिम्मेवार भएर केही सिनलाई कैँची चलाएर नयाँ ढङ्गले अलिकति सुट गर्ने कि अथवा त्यसैलाई निरन्तरता दिने हो, यो उहाँले सोच्ने हो। समग्रमा अरू पाटो पक्ष
पुण्यजी, यसरी हटाउने हो भने एउटा इक्जाम्पल मैले थोरै जोडेँ।
गीतै हटाउने भनेको छैन नि त,
भोलि जनयुद्धमा मरेका पुलिसको भिडियो बनायो भने किन मारे, हाम्रो लडाकु मरेको देखाइस् भनेर अर्कोले भन्ला, भोलि प्रहरी मरेको देखाइएला, प्रहरी मरेको किन देखाइस्, यसले समाजमा नकारात्मक असर पार्ला भन्ला, अर्को उठ्ला, अनि के गर्ने त? केही नबनाउने?
होइन, त्यो अधिकार छ, त्यस्तो पनि अधिकार हुन्छ। तपाईँले अब्जेक्सन गर्न होइन, मैले आफ्नो कुरा राखेँ, मैले के अदालत जाने तुरुन्तै गएर कानुनी उपचार गर्ने कतिपय साथीले भनिरहनु भएको छ हामी अदालत जान्छौँ, उजुर बाजुर गर्छौँ, मैले त त्यो भनिरहेको छैन, उहाँको स्वेच्छाको कुरा हो।
त्यो पनि यो एउटा तरिका हो।
मेरो सुझाव चाहिँ होइन,
सामाजिक सञ्जालबाटै कसैलाई उजुर गर्नुहोस्, महिलाहरू अगाडि बढ्नुहोस्, उजुर गर्नुहोस् भनेर पनि एउटा स्ट्याटस नै आउन थालिसकेको छ।
अब कसले लेखे उनीहरूलाई नि सोध्नु होला, बुझ्नु होला। मेरो भनाइ चाहिँ के भने जब जनगुनासो छ भने एउटा सम्मानित गायकले सबैको प्यारो हुनुपर्छ, आँखाको नानी जस्तो हुनुपर्छ र यसमा एडिट गर्यो भने यो गीतको ऐतिहासिकता र महत्त्व अझ बढ्नेछ। अहिलेको बहुचर्चित गीत पीरको बारेमा बुझ्नको लागि सिधै प्रकाश सपुतजीलाई फोन गर्दैछु। गायक महोदय प्रकाश सपुत, म ट्राई वान सेकेन्ड भन्छन्, कहिलेकाहीँ दूरसञ्चारले धोका दिने गर्छ, क्षतिपूर्ति स्वरूप एकचोटि फेरि गरेँ। ल